यो त्रेतायुग होइन, रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
अन्तत finally most awaited Nepali film Ramayana release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, यति धेरै कि तपाईहरूले सोच्नु पनि भएको छैन होला। यस मुभीको बारेमा सम्पूर्ण कुराहरू बताउने छु। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनु पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। मुभीमा पल शाह र पूजा शर्माको मुख्य भूमिका छ भने यस मुभीलाई डिरेक्सन गरेका छन् सुदर्शन थापाले। प्राय नेपाली फिल्म भन्ने बित्तिकै नेपाली फिल्म हेर्नको लागि हामीले 2.5 घन्टादेखि कुनै कुनै फिल्मलाई 3 घन्टासम्मको समय दिनुपर्ने हुन्छ। तर आज मैले नेपाली फिल्म हेर्दाखेरि पुरा 5 घन्टा समय बिताएको छु र यो मेरो लागि जीवनको पहिलो अनुभव पनि हो। अब कसरी अनि किन तपाईहरूलाई सम्पूर्ण कुरा बताउने छु। मुभी सुरु हुनुपर्ने समय थियो 8 बजे र उक्त 8 बजेको समयमा फिल्म रिलिज नभएर तपाई हामीले नै अत्याधिक माया गरेर real hero, superstar, mega star, king, बलात्कारी मोडल आदि इत्यादि नामले प्रख्यात पल शाहको हलमा 8 बजे इन्ट्री भइदिन्छ, स्क्रिनमा होइन रियलमा। र अब त्यहाँ हिरोको इन्ट्री भइसकेपछि फोटो खिच्ने अनि इन्टरभ्यू लिनेको लाइनै हुन्छ र समयमा फिल्म रिलिज हुन सक्दैन। अब उता ठिक आधी घन्टापछि तपाई हामीले नै अत्याधिक माया गरेको नायिका, जसलाई लेडी टाइगर अनि दारेको उपनामले पनि चिनिन्छ, ठिक पल शाह आएको आधी घन्टापछि म्याडमको इन्ट्री हुन्छ। सायद यिनीहरूले हामी यसरी जानुपर्छ भनेर प्लानिङ गरेको हुनसक्छ, आफ्नो आफ्नो क्रेज अनि स्टारडम देखाउनको लागि। 8 बजेको सो हेर्नको लागि टिकट काटेको, तर ख्याल ख्यालमा त्यतिकै 9 बजिदिन्छ। अब जसो तसो गरेर 9:30 बजे हलभित्र छिराउँछन्। हलमा छिरिसकेपछि पनि इन्टरभ्यू लिँदा र फोटो खिच्दै ठिक्क हुन्छ र फिल्म हेर्नका लागि दर्शकहरू एकदमै छटपटाउन थालेको देखिन्छ। त्यही पनि फिल्म भने रिलिज हुँदैन। जसो तसो गरेर 10:30 बजे हलमा फिल्म सुरु हुन्छ। फिल्म त सुरु हुन्छ, तर फेरि त्यहाँ आइदिन्छ टेक्निकल प्रब्लम। आउँदा आउँदै गरेको साउन्ड अटोमेटिक हराइदिन्छ। नेपाली दर्शकहरू सँगै बसेर सुपरस्टारले फिल्म हेर्दाको यो हरिबिजोग मैले पहिलोपटक नेपालमा देखेँ। सायद यस्तो अनप्रोफेसनल काम अन्त काहीँ पनि हुँदैन होला। एउटा सुपरस्टारको फिल्म अरे अनि दर्शकहरू सँगै बसेर हेर्ने सो अरे, यो गतिको छ। बिचरा पूजा शर्मा र पल शाहलाई पनि आज लाजै लाग्यो होला। यो टिमको काम देखेर लाज पनि लजायो होला। 8 बजे भनिएको फिल्म 10:30 बजेबाट सुरु हुन्छ। फिल्म रिलिज हुनुभन्दा पहिला अलिक प्रोफेसनल काम हो भनेदेखि त लगभग 1-2 दिन अगाडि नै सम्पूर्ण फिल्मको चेक जाँच गर्नुपर्ने हो। तर फिल्म रिलिज हुने दिन 7 बजेसम्म सुतेर अनि हस्याङ र फस्याङ गर्दै 8 बजेतिर हलमा डिरेक्टर सुदर्शन थापा दौडेको देखेर मलाई बिजोक रमाइलो लागिरहेको थियो। अनि हलमा गएका त्यत्रा दर्शकहरू र पत्रकारहरूमा पुरै ब्याड इम्प्रेसन परेन होला त। अब पल शाहको एक्सन फिल्म हेर्नको लागि दर्शकहरू एकदमै एक्साइटेड थिए र आज बिहानको फर्स्ट डे अनि फर्स्ट सो नै हाउसफुल पनि थियो। मुभी हेरियो र हेरी पनि पठाइयो। मैले पल शाहको एक्सन फिल्म भन्ने बित्तिकै त्यत्रो ठुलो एक्सपेक्टेसन पनि राखेको थिइनँ र भयो पनि त्यस्तै। एक्सन फिल्म भन्ने बित्तिकै दमदार स्टोरी पनि हुनुपर्छ अनि मात्र एक्सन गरेको सुहाउँछ। पल शाहले भने मुभीमा निकै राम्रो एक्टिङ पनि गरेका छन् अनि एक्सनमा पनि निकै मेहनत गरेको देखियो। उनको दारी लागेको लुक्स बाहेक मुभीभित्र उनको काम तारिफ योग्य छ, यसमा भने कुनै दुई मतै छैन। प्रियङ्का कार्कीलाई यस मुभीमा कविता भन्न राखिएको जस्तो देखिएको छ। उनको सिन एउटै घरभित्र समाप्त हुन्छ अनि उनको जब इन्ट्री हुन्छ उनी कविता भन्न थाल्छिन्, तर विडम्बना उनको कवितामा भने कुनै पनि दर्शकहरूले वाहवाही गर्दैनन्। पूजा शर्माको क्यारेक्टर पनि त्यस्तै त्यस्तै नै छ। उनी पनि बेला बेलामा कविता भन्छिन् अनि बेला बेलामा माया प्रीतिका कुरा गर्छिन्। मुभीको स्टोरी एकदमै भित्र लाग्यो मलाई। मुभीमा त्यस्तो सस्पेन्स भने भेटिएन। मुभीको स्टोरी कहाँबाट अगाडि बढ्यो, अब के हुन्छ भन्ने कुरा दर्शकहरूलाई पहिला नै थाहा भइसकेको हुन्छ। मुभी राम्रो बनाउन खोजिएको हो, तर प्रेजेन्टेसन भने गलत भयो। मुभीमा पल शाहको डबल रोल हुन्छ भन्ने कुरा सबैलाई थाहा थियो, तर यदि मुभीलाई राम्रोसँग बनाउन जानेको हो भने पल शाह कुन चाहिँ डुप्लिकेट अनि कुन चाहिँ ओरिजिनल हो, यो कुराले भने पक्कै पनि दर्शकहरूलाई कन्फ्युज गराउन सक्थ्यो अनि मुभीको दमदार सस्पेन्स हुन सक्थ्यो। तर दर्शकहरूले सजिलैसँग छुटाउन सक्छन् कुन चाहिँ ओरिजिनल अनि कुन चाहिँ डुप्लिकेट। यो मुभी भने पक्का एउटा केटाकेटीले बनाएको मुभी जस्तो लाग्यो। स्क्रिन प्ले एकदमै स्लो छ अनि स्टोरी फितलो, त्यहाँमाथि ब्याकग्राउन्ड म्युजिक पनि त्यति दमदार लागेन, त्यति मजा आएन। घरिघरि मुभी इन्ट्रेस्टिङ अनि एनर्जेटिक हुन खोज्छ, तर फेरि फितलो भइहाल्छ। मुभीको एक्सन पार्टहरूमा एकदमै खतरा गरी देखाउन खोजिएको छ, मान्छेलाई चटचटी काटिएको छ। कमजोर मुटु हुनेहरूले यो मुभी नहेर्दा हुन्छ, तर हामीहरू जस्तो बलियो मुटु हुनेले पनि यो मुभी हेर्दा मजा आएन। टाउको काट्नुको पनि कुनै अर्थ हुन्छ, यदि अर्थ बिनाको एक्सन भनेको अर्थ न वर्थ गोविन्द गाई हुन्छ। त्यस्तै खतरा भिलेन होस् अनि हिरोको परिवारमा भिलेनले यस्तो असर पारेको होस्, जुन असर अनि अत्याचार देखेर दर्शकहरूलाई पनि लागोस् यसलाई चाहिँ काट्नै पर्छ, यसलाई चाहिँ हान्नै पर्छ, बसिरहेको सिटबाट दर्शकहरू उठेको पत्तै नहोस्, त्यस्तो एनर्जेटिक एक्सन हुनुपर्छ। तर यस मुभीमा एक्सन पनि फितलो नै देखियो, सोचेको जस्तो भने केही पनि भएन। मुभी हेर्दाखेरि एकदमै बोर लागिरहेको थियो। यस मुभीको स्टोरी भनेको राम, रावण र सीताको हो। पहिलाको युगमा यो स्टोरीलाई फरक तरिकाले देखाइएको थियो र सुनाइएको थियो भने अहिलेको युगमा यस फिल्मलाई फरक तरिकाले देखाइएको छ। देखाउने तरिका फरक हो, तर स्टोरी भने त्यही नै हो। एक्सन मुभी भन्ने बित्तिकै केजीएफ जस्तो हुनुपर्छ, बाहुबली जस्तो हुनुपर्छ, अर्थपूर्ण एक्सन, दमदार स्टोरीका साथ एक्सन। के को लागि एक्सन गरिरहेको छ त? केजीएफमा रकीले एउटा सुनको टुक्रा जोगाउनको लागि पुरा पुलिस स्टेसनै उडाइदिएको हुन्छ। त्यति बेला कति मजा आउँछ। उता केही समय अगाडि एउटा रवि तेजाको रिलिज भएको फिल्म छ, जुन फिल्ममा पनि यस फिल्ममा जस्तै चटचटी टाउकोहरू काटिएको छ र त्यो एक्सन हेरिरहँदाखेरि यस्तो लाग्छ, यदि आफूसँगै छेउमा बसेर कोही फिल्म हेर्दैछ भने थाहै नपाई त्यसलाई ठोकिन्छ कि जस्तो महसुस हुन्छ। त्यसलाई भनिन्छ एनर्जेटिक एक्सन, जसको परिवारलाई तहस नहस गरिदिएको हुन्छ, उसको बहिनीलाई बलात्कार गरेर झुन्ड्याएर मारेको हुन्छ। त्यो सिनलाई यसरी देखाइएको छ, त्यो सिन हेरिसकेपछि दर्शकहरूलाई पनि यस्तो लाग्छ, हो यसलाई चाहिँ मार्नै पर्छ, यसलाई चाहिँ यसरी मारेको भए हुन्थ्यो भन्ने फिल हुन्छ र त्योभन्दा डेन्जर तरिकाले पनि मार्छ। त्यसलाई भनिन्छ अर्थपूर्ण एक्सन। त्यस्तो एक्सन भयो भने मात्रै एक्सन फिल्म हेर्न एकदमै मजा आउँछ, होइन भने यता उडेको उता उडेको र गुडेको फिल्महरू निखिल उप्रेतीको पनि धेरै हेरियो। अबका एक्सन चलचित्रहरू पनि दमदार स्टोरीका साथ आयो भने मात्रै, होइन भने एक्सन मुभी भनेर मात्र हुँदैन। एक्सन मुभी बनाउन जति गाह्रो छ, चलाउन उति नै गाह्रो छ। घरिघरि गीतहरू आउँछ, यस मुभीको गीतहरू पनि त्यस्तो राम्रो छैन जुन बोर लागेको माइन्डलाई फ्रेस गरिदियोस्। गीत आउँदा त झन् स्किप गर्न मन लाग्छ, तर विडम्बना हल हो, जबरजस्ती भए पनि हेर्नै पर्छ। यी आँखाहरूले धेरै खतरा खतरा फिल्महरू हेरिसके, त्यही भएर पनि होला यतिको फिल्म हेरेर पक्कै पनि दर्शकहरूलाई झुकाउन सकिँदैन। दर्शकहरूलाई कसरी यस्तो मुभी हेरेर राम्रो छ भनौँ र वाहवाही गरौँ, यो त सरासर गलत हुन्छ। यो अनमोल केसीले छोडेको मुभी हो। मलाई त फिल्म हेरिरहँदाखेरि यस्तो लागिरहेको थियो, अनमोल केसीले फिल्म छोडेर एकदम राम्रो काम गरेछन् जस्तो लागिरहेको थियो, होइन भने उनको लाइफमा यो दोस्रो छड्के मुभी बन्ने थियो। मुभीको हाफ टाइम हुनै लाग्दाखेरि एउटा सस्पेन्स खोलिन्छ। सुदर्शन थापा र पूजा शर्मालाई लाग्यो होला यो सस्पेन्स हो, तर दर्शकहरूलाई भने यो मजाक लाग्यो, किनभने मुभीको स्टोरी अनि सस्पेन्स सुरुदेखि नै थाहा हुन्छ। मुभी हेर्दा बिल्कुलै मजा आउँदैन। हाम्रो रिभ्यू नेपालको तर्फबाट यस मुभीलाई रेटिङ दिनुपर्दा 2 स्टार रेटिङ दिन चाहन्छु। तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।